नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल चैत्र महिनाको 18 गते सोमबार, तदनुसार 31 मार्च सन् 2025 चैत्र शुक्ल पक्षको द्वितीय तिथि 12:19 पछाडि तृतीय तिथि लाग्नेछ। आज अश्विनी नक्षत्र बेलुका 5:04 सम्म अनि भरणी नक्षत्र लाग्नेछ र आज चन्द्रमा मेष राशिमा प्रविष्ट भएको कुरा यहाँहरू सबैलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। आउनुहोस् सर्वप्रथम त मेष राशि। आफन्तको सानिध्य र अभिभावकको स्नेह प्राप्त हुनेछ। तपाईँलाई स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। प्रयत्न गरेको काम सम्पादन हुनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्न सक्छ। पहिलेको सफलताले हौसला जगाउनेछ। व्यापारले फाइदा दिनेछ तपाईँलाई। तत्काल धेरै गर्न नसकिए पनि पछिका लागि जग बसाउने भन्ने समय आएको छ है। तपाईँलाई नयाँ काम गर्ने अवसर पनि प्राप्त हुनेछ आज। दोस्रो राशि वृष राशि। मालमत्ता हराउने सम्भावना देखिएको छ। तपाईँको होसियारीका साथ काम लिनुहोला। प्रलोभन देखाउनेहरूले झुक्क्याउन सक्छन्। आफ्नो मेहनतको प्रतिफल अरूले हत्याउने चेष्टा गर्नेछन्। अनावश्यक किनमेलमा अधिक रकम खर्च हुन सक्छ तपाईँको आज। अनि परिणाम विचार नगरी काम थाल्दा दुःख मात्र पाउन सक्नुहुन्छ तपाईँले आज। थोरै ध्यान दिनुहोला। नियमित काम तथा व्यवसायमा ध्यान पुर्याउनुहोला। रकम जुटाउन भने समय लाग्नेछ तपाईँलाई आज। तेस्रो राशि मिथुन राशि। पहिलेको आम्दानी प्राप्त हुनाले उत्साह जाग्नेछ। भौतिक साधन जुट्नाले नयाँ काम थालनी हुनेछ। श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। व्यापारमा राम्रै फड्को मार्ने समय आएको छ तपाईँलाई। रोकिएको काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम गर्न सक्नुहुनेछ। खोजी गर्दा आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। मेहनत गर्दा लक्ष्य अनुसार काम सम्पादन गर्न सक्नुहुन्छ तपाईँले। चौथो राशि कर्कट राशि। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सक्नुहुनेछ। विभिन्न अवसरले पछ्याउनेछन् भने कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। नोकरी तथा व्यवसायमा फाइदा हुनेछ। भौतिक साधनहरू सङ्ग्रह हुनेछन्। तारिफयोग्य कामले धेरैको मन जित्न सक्नुहुनेछ। भविष्यका लागि रुचिका विषयमा लगानी बढाउन भने सक्नुहुनेछ तपाईँले आज। पाँचौँ राशि सिंह राशि। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल प्राप्त नहुन सक्छ। मेहनत परे पनि काम रोकिन सक्छ। सहयोगको तत्परता देखाउनेहरू पछि हट्नेछन्, तर केही समय लागे पनि सम्भावनाको खोजी गर्ने समय आएको छ। आजको मेहनतले भविष्यमा नाम र प्रतिष्ठा दिलाउन सक्छ। सामाजिक दायित्व बढ्नेछ। अवसरवादीहरूले भने मौकाको फाइदा उठाउने चेष्टा गर्नेछन्। तपाईँ सावधान रहनुहोला। छैटौँ राशि कन्या राशि। स्वास्थ्यका लागि आहार विहारमा अलिक सजग रहनुहोला। व्यस्तता बढ्नेछ भने शारीरिक समस्याले कमजोरी अनुभूति हुनेछ तपाईँलाई। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। सामान्य काममा धेरै धन र परिश्रम खर्च गर्नुपर्ने हुन सक्छ। तपाईँले आज आफ्नो वस्तुमा अरूले दाबी गर्न सक्छन्। बनिसकेको काम दोहोऱ्याएर गर्नुपर्ने हुन सक्छ। बल जबरजस्ती प्रयत्न गर्दा व्यर्थैमा दुःख पाउन सक्नुहुन्छ तपाईँले। सातौँ राशि तुला राशि। छोटो समयमा फाइदा उठाउन सक्नुहुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता आउनेछ। विशेष उपहार प्राप्त हुन सक्छ तपाईँलाई आज। प्रियजनसँगको सान्निध्यताले दिन रमाइलो रहनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ भने शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ तपाईँलाई। भौतिक साधन जुट्नाले आम्दानी बढाउने काम गर्न सक्नुहुन्छ तपाईँले है। आठौँ राशि वृश्चिक राशि। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार स्थापित गर्न सक्नुहुनेछ। आर्थिक लाभ हुने काम पनि सम्पादन हुनेछ। प्रतिकूल परिस्थितिका बावजुद लक्ष्य प्राप्त हुनेछ तपाईँलाई। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने उपलब्धि जोगाउन सफल हुनुहुनेछ तपाईँ आज। नवौँ राशि धनु राशि।
परिस्थिति बस्ती आएको काममा विलम्ब हुनेछ। अवसरले पछ्याए पनि फाइदा उठाउन चुनौतीसँग जुझ्नुपर्ने हुन सक्छ। स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। अध्ययनमा समय दिन नसक्दा पछि पर्ने सम्भावना छ। लगनशीलताले मात्र परिस्थितिलाई बदल्न सक्नुहुन्छ। शुभचिन्तकहरूले राम्रो साथ दिनेछन्। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ने हुन सक्छ तपाईँले। दशमा राशि मकर राशि। फाइदा मात्र हेर्दा आलोचित हुन सक्नुहुन्छ तपाईँ, तापनि आज अरूलाई दिने नभई भित्र्याउने समय आएको छ। तपाईँको दिएको धनमाल पछि आफैलाई आवश्यक पर्न सक्छ। पुरानो सम्झौता नवीकरण गर्दा आफ्नो लाभांश गुम्न सक्छ। परिस्थिति अनुसार निर्णय लिन नसक्दा काममा पछि पर्न सक्नुहुन्छ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा तपाईँ अवश्यै लक्ष्यमा पुग्न सक्नुहुन्छ। 11वां राशि कुम्भ राशि। विभिन्न उपहार हुने समय आएको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय आएको छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। गरिएका कर्मको उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पछ्याएर पनि नयाँ कामको जग बसाउने मौका तपाईँलाई आएको छ। परिश्रम परे पनि समय फलदायी रहनेछ तपाईँको। 12वां राशि मीन राशि। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। अध्ययन र लेखनमा प्रगति हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका तपाईँलाई आएको छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर पनि प्राप्त भएको छ तपाईँलाई। सम्पादित कामबाट मनज्ञ लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्न यो समय तपाईँको आएको छ। अहिलेको लगानीले पछिलाई फाइदा दिलाउन सक्छ। हवस् त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समयमा हजुरको राशिफललाई लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि राधे राधे।